त्यो कलम, लेख्ने कलम हाम्रो हातमा हुने गरी उठ्नु पर्यो नि। अब त्यो ढोलले उठ उठ र जुट जुट बनाइराखेको छ। त्यो अनुसार भन्दाखेरि चाहिँ नि सांस्कृतिक हिसाबले अब हामी उठ्नुपर्छ। सांस्कृतिक हिसाबले हामी नउठिन्जेलसम्म राजनैतिक हिसाबले हामी उठ्न सक्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु। र राजनैतिक हिसाबले पनि यहाँनिर अग्रजहरू हुनुहुन्छ, हाम्रा सङ्घीय तपाईँको चाहिँ नि प्रतिनिधित्व गर्नुहुने हाम्रो पूर्व माननीयज्यूहरू हुनुहुन्छ, थुप्रै मैले चाहिँ नि होइन सिनियर मान्नुपर्ने मेरा दाजुहरू हुनुहुन्छ। म उहाँहरूलाई पनि भन्न चाहन्छु, अब हामीले चाहिँ नि त्यो ढोलको आवाज अर्कै तरिकाले बुझ्नुपर्ने दिन आएको छ, त्यो महसुस गर्नुहोला म भन्न चाहन्छु। साकेला सिली आज प्रदर्शनी भइराखेको अवस्था छ। साकेला सिली भनेको हाम्रो पुर्खाले गरेको काम हो, कामको अनुसरण अनुकरण हो। त्यसलाई चाहिँ नि हामीले बिर्सनु हुँदैन भन्ने मेरो तर्क हो। साकेला सिली कामसँग जोडौँ, हामी श्रमसँग जोडिएर बसौँ र आफ्नो पेटको लागि मात्रै हामीले श्रम नगरौँ, देशको लागि श्रमदान पनि गरौँ भन्ने मेरो तर्क पनि छ। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, अब हामी सबैजना श्रमदाता पनि बन्नुपर्छ। यो देशको लागि श्रम गर्दाखेरि पेटको लागि त हामीले श्रम गरिराखेकै छौँ, देशमा गरिराखेका छौँ, विदेशमा गरिराखेका छौँ, संसारभरि आफ्नो पेटको लागि, आफ्नो तपाईँको चाहिँ नि घर परिवारको लागि गरिरहेका छौँ। तर यो देशका लागि पनि हामीले श्रम गर्नुपर्छ र देशका लागि गरिने श्रमलाई श्रमदान भन्नुपर्छ। र त्यो श्रमदान गर्ने मान्छे, त्यो पवित्र भावनाले उठेको देशभक्त मान्छेलाई श्रमदाता भन्छु म। हामी सबैजना श्रमदाता बन्नुपर्छ भन्ने मेरो अनुरोध हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो सिली भनेको काम हो। अहिले हामीले गर्दै गरेको श्रम अहिलेको अहिले त सिली बन्दैन होला, तर पछि गएर हामीले गर्दै गरेको श्रम पनि सिली बन्छ होला। हर्क साम्पाङ भन्ने एउटा अलि छुचो छुचो खालकै मेयर धरानले चुनेको थियो, उसले जङ्गलैभरि पाइप तनाउँथ्यो, पछि गएर चाहिँ तपाईँको त्यो पाइप तान्ने पनि सिली बन्छ कि है? पाइप तान्ने सिली क्या, यसो यसो गरिरहेको, ढुङ्गा पास गरिरहेको। भन्नुको मतलब सिली भनेको काम हो। त्यो सिली मात्रै नाचेर हुँदैन। सम्पूर्णलाई म भन्न चाहन्छु, त्यो सिलीले गर्दै गरेको, सिकाउँदै गरेको काम, त्यो कामलाई हामीले बिर्सेको कारणले आज हामी गरिब बन्यौँ। हाम्रो खेतबारी चाहिँ बाँझो भए, जसका कारणले हामीसँग घाँसको समस्या छ, खाने कुराको समस्या छ, लाउने कुराको समस्या छ, बस्ने बासको समस्या छ। यो घाँस बास कपासको समस्या नहोस् भन्न खातिर हामीलाई हाम्रो पुर्खाले सिकाएको सिली अनुसारको काम गर्ने गरौँ। म सबैलाई भन्न चाहन्छु, म त आधुनिक शिक्षा पढ्ने मान्छे, म त अङ्ग्रेजी फरर बोल्ने मान्छे, म त कोरियन भाषा बोल्ने मान्छे, म संसारभरिको भाषा बोल्ने मान्छे, म के छुन्थे माटो भनेर चाहिँ हामीले भन्न छोडौँ। त्यो माटो छुनुपर्छ भन्ने, माटोमा काम गर्नुपर्छ भन्ने गतिविधि नै हाम्रो साकेला सिली भएको कुरा म आज पुनः एकचोटि स्मरण गराउन चाहन्छु। अब सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्नका लागि युकेबाट पनि आज हामीलाई चाहिँ नि अहिले भर्खर एउटा चेक हस्तान्तरण भयो, 43 लाख समथिङ हामीलाई चाहिँ नि हस्तान्तरण हुने भन्ने कुराको प्रतिबद्धता यहाँ मञ्चबाट चाहिँ उताको याखा कार्य समितिको सचिवज्यूले जानकारी गराउनु भयो। म धन्यवाद दिन चाहन्छु। संसारभरिबाट हामीलाई सहयोग प्राप्त भइरहेको छ र हामीले चाहिँ नि चिन्डो डाँडा धरानको सबैभन्दा नजिकको दूरीमा रहेको सबैभन्दा आकर्षक र त्यहाँबाट हेर्दाखेरि 360 डिग्रीमा धरानको दृश्यावलोकन गर्न सकिने अत्यन्तै राम्रो पर्यटकीय स्थल, त्यो डाँडालाई अब हामीले लगभग किनिसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसका लागि सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालमा आबद्ध हुनुहुने हाम्रो राजन सर, शिवनाना, मिना सिंह दिदी लगायतका, दत्त दाजु लगायतका सम्पूर्ण साथै देश विदेशमा त्यो प्रतिष्ठानलाई सहयोग गर्नका लागि रहनुभएका समिति उपसमितिहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु, सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। सुम्निमा र पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा त्यो हामीले निर्माण गरेर यो देशमा एउटा इतिहास रच्नेछौँ। त्यो इतिहास हामी सबैले मिलेर रच्ने हो। हर्क साम्पाङले एउटा परिकल्पना गर्यो, एउटा सपना देख्यो, तर त्यो सपना देख्नु मात्रै ठुलो कुरो होइन। सपना त यहाँ कसले के के देख्छ देख्छ है। रातै पछि हामी सपना देख्छौँ, दिनै पछि आँखा उगारेर पनि सपना देख्छौँ, तर सबै सपनालाई चाहिँ हामीले साकार गर्नका लागि हामीसँग कठोर एउटा चाहिँ प्रतिज्ञा चाहिन्छ, सङ्कल्प चाहिन्छ, सङ्घर्ष चाहिन्छ। त्यो सम्पूर्ण कुराका लागि तपाईँहरूले चाहिँ साथ सहयोग दिइराख्नु भएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु।